अनि आजको दिनको महत्त्वबारे थोरै
आज भगवान् श्री पशुपतिनाथको मतलब महाशिवरात्रि, आज पशुपतिनाथको हामी दर्शन आराधना पूजा गर्न आएको। आजको महत्त्व अब ठुलो छ। भगवान् शिवको आज जन्म भएको दिन हो क्यारे। अनि आराध्य देव महादेवको हामी दर्शन गर्न आएको। सुख शान्ति आरोग्य होस् भन्नको लागि हामी दुःख कष्ट गरेर भगवान्निर आएका छौँ।
अनि पहिला हेरेर अहिले कस्तो छ सहज भन्नाले जुन दर्शन गर्न पाउने हुन्छ नि?
हजुर, सहज तरिकाले गऱ्यौँ। यसपालि अब अलिक कोरोनाले भएर पनि हो कि के हो, मतलब सजिलो तरिकाले हामीले गऱ्यौँ दर्शन।
चाहिँ अब पितृहरूको नि उद्धार हुने र पुत्रहरूको नि कल्याण हुने भन्ने चाहिँ हाम्रो पूर्वकालदेखिको पहिलेदेखिको चाहिँ यो कथा छ। यति के विष्णु शिव पुराणमा नि यो लेखिया छ। अनि सबै भक्तजनहरूले यहाँ आएर दर्शन गर्नाले मुक्ति हुन्छ भन्नेको चाहिँ हाम्रो पुराणहरूमा, पुराण कथाहरूमा, इतिहासमा यो छ। यो हुनाले गर्दा धेरै भक्तजनहरू पशुपतिमा यो शिवरात्रिमा आउँदाखेरिमा यहाँ टेक्दाखेरिमा चाहिँ पवित्र हुन्छ र पितृको पनि उद्धार हुने र पुत्रहरूको पनि रक्षा हुने भन्ने चाहिँ हाम्रो चाहिँ यो पुराणमा, विष्णु शिव पुराणमा यो लेखिया छ। त्यो हुनाले गर्दाखेरिमा यहाँ आउँदाखेरि पितृको पनि उद्धार रक्षा हुने र पुत्रको पनि उद्धार हुने हुनाले गर्दा म यहाँ आएको छु। पशुपतिनाथमा आउनाले सम्पूर्ण हाम्रो हिन्दू धर्मलाई राम्रो हुनुपर्छ, राम्रो गर्नुपर्छ। हिन्दू धर्म अवलम्बीहरूले जाने जसरी हुन्छ हाम्रो हिन्दू धर्मको रक्षा गर्नुपर्छ। पूर्व कालदेखि चलेर आएको, हामी यताउति लाग्ने होइन कि हाम्रो हिन्दू धर्ममा आशा राख्नुपर्छ, धर्म गर्नुपर्छ, परम्परा चलेको यसलाई मान्नुपर्छ। हाम्रो परम्परा जस्तो चाहिँ अब आज जस्तो यहाँ आएर चाहिँ धेरै भक्तजनहरूले चाहिँ यहाँ पशुपतिनाथको दर्शन गर्नुभएको छ भने योभन्दा पनि सजिलो सुलभ धेरै भक्तजनहरूलाई चाहिँ ईश्वरको भक्तिमा मन लागोस्, यही भन्दै सम्पूर्ण नेपालीहरूलाई शुभकामना यही दिँदै।